Hello guys, welcome to my vlog. आज चाहिँ हामी गढकालकामा मन्दिर आएको छौँ, कलैयामा। र अनि त्यसपछि आज घरबाट हिँड्दा लेट भएको कारणले गर्दाखेरि ढिला भइसकेको थियो, त्यही भएर मैले भिडियो पनि खिच्न पाइनँ। अनि हामी चाहिँ अब अहिले यहाँ मन्दिरमा पूजा आराधना सकेपछि चाहिँ अनि अब घर फर्किँदैछौँ। जय काली, जय महाकाली। आमाहरू चाहिँ यहाँ बस्नु भइसकेको छ भित्रपट्टि र हामी चाहिँ यतापट्टि गाडीमा छौँ। यता दिदी, यता अङ्कल, यता विमलजी।
अनि हामीले चाहिँ अब कसरी पूजा गऱ्यौँ, के के गऱ्यौँ, आजको भ्लगमा म सबै भन्नेछु। फर्स्टमा चाहिँ हामी गाडीबाट ओर्लिसकेको थियौँ र बुवाले चाहिँ यहाँको पुजारीलाई चिन्नुहुन्छ र उहाँलाई कल गरेर अनि बोलाउनु भएको थियो अनि के कसरी पूजा गर्ने आमालाई भनेर। र हामी अनि उहाँसँगै हामी मन्दिरमा जान्छौँ, गढकालकामा मन्दिर। हामीले सुनेअनुसार, हामीले बच्चैदेखि सुनेअनुसार चाहिँ गढकालकामा मन्दिर भनेको चाहिँ एकदमै शक्तिशाली शक्तिपीठ पनि रहेछ। उहाँ चाहिँ मा कालरात्रि आमाको रूप पनि हुँदो रहेछ। सातौँ मुखको उहाँ मा कालरात्रि भएर हाम्रो गुरु आमा सुषमालाई एकदमै रुचाउनुहुन्छ उहाँले र उहाँकै आदेशमा हामी गढकालकामाको दर्शनलाई आएको थियौँ। अनि मेरो आमा, गुरुआमाले आमाको दर्शन गर्नुहुन्छ, अनि सानोले, अनि सानो आमाले, त्यसपछि हामीले पालै पालो सबैजनाले दर्शन गर्छौँ। र कल आइरहेको थियो र अनि उहाँले मलाई कल दिनु भइरहेको थियो। म चाहिँ भिडियो पनि गर्दै गर्दै थिएँ र कलमा कुरा पनि गरिरहेको थिएँ। अनि त्यसपछि चाहिँ हामी सबैजनाले दर्शन गऱ्यौँ। अनि आमा, बुवा, अङ्कलहरू, विमलजी, म सबैजनाले दर्शन गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले सिंह बाबा पनि हुनुहुन्थ्यो र हाम्रो गुरु बुवा राजेश श्रेष्ठ बुवाले चाहिँ सिंह बाबाको आराधना गरेर बाबालाई फलफुल चढाइदिनु भयो। अनि त्यसपछि अनि हामी चाहिँ यतापट्टि साइडमा अर्को मन्दिर पनि थियो, उहाँ मा गढीमाईकै मन्दिर हो। त्यहाँ चाहिँ मेन पूजा हुँदो रहेछ। अनि हामीले त्यहाँ पनि दर्शन गऱ्यौँ। दर्शन गरिसकेपछि चाहिँ मेरो गुरुआमाले चाहिँ अनि आमाले चाहिँ सबैजनालाई त्यहाँको गुरुहरू अनि त्यसपछि गार्डहरू, पुलिसहरू सबैजनालाई चाहिँ गर्मीको समय छ भनेर चिसो खुवाउने भन्ने कुरा गर्नुभयो र चिसो हामी सबैजना मिलेर उहाँहरूलाई चिसो पनि खुवायौँ। गर्मीको बेलामा कति आनन्द आउँछ नि त चिसो खायो भने। अनि उहाँहरू पनि सबैजना खुसी हुनुभयो। मेरो गुरु आमा वीरभद्र महाकाली आमालाई कोटी कोटी नमन गर्न चाहन्छु। सेवा ही धर्म भने जस्तै प्यास लागिरहेको बेला कसैले पानी ल्याएर दियो भने त्यो जस्तो अमृत केही पनि हुँदैन भने जस्तै मेरो गुरु आमाले सबैलाई चिसो खुवाइदिनु भयो। अनि त्यसपछि चाहिँ
हामी चाहिँ अब दर्शन सकिसकेपछि चाहिँ अब हामी घरतर्फ लाग्छौँ र खाना खाएर, बाटोमा खाना खाएर चाहिँ घर जान्छौँ हामी। जय काली, जय महाकाली, जय भद्रकाली।
जय महाकाली आमा।
यहाँ आमाहरू चाहिँ गफ गर्नु भइरहेछ यहाँ पण्डित पुजारी बासँग। अनि यहाँ मान्छेदेखि मलाई रिस उठिरह।
तर म रिसाउँदिनँ कहिले नि है।
अनि हाम्रो चाहिँ गाडीमा ल अङ्कलहरूले यहाँ गाडी अब चलाउनुहुन्छ, हामी चाहिँ खाना खान जाने। अब गढी माता रानीको 5 वर्ष 5 वर्षमा चाहिँ मेला हुन्छ, तर हामी चाहिँ सधैँ आउँछौँ आमा, हाम्रो गुरु आमासँग, भद्रकाली आमा, गुरु आमासँग। जय काली, जय महाकाली, जय भद्रकाली। ल यहाँ विमलजी र यहाँ बुवा हुनुहुन्छ, यहाँ सानो आमा, सानो भाइ, आमा हुनुहुन्छ र उतापट्टि सुरेश अङ्कलको गाडीमा हामी छौँ।
Bye guys, thank you for watching. आजलाई चाहिँ यति नै। अब हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। Till then bye, see you, जय महाकाली। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला भन्दै आजलाई बाई भन्न चाहन्छु। जय महाकाली।